र मलाई अहिले के लाग्छ भन्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्ने हो। मलाई क्यान्सर रोग लागेको थिएन भने यो क्यान्सर हस्पिटल बन्दैन थियो क्या। 1 रुपियाँको सिटामोलको पर्खाइमा यहाँ हाम्रा दिदीबहिनीहरूले मृत्युवरण गर्नु परेको छ। राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। कमसेकम टिकटको व्यवस्था गरिदियो भने उहाँको मान्छे त यहाँ उपचार गर्न आउँछ। जस्तो नेपालगञ्जको मान्छे यहाँ उपचार गर्न आउनु पायो, धनगढीको मान्छे उपचार गर्न यहाँ आउनु पायो नि। कनेक्टिङ फ्लाइट गरेर त आइपुग्यो। केही न केही गरौँ यार, मरेर के लानु छ, आखिर संसार जाने हो। रतन टाटा गए हेर्नुहोस् संसार छोडेर, जानु त जानु नै छ, किन राम्रै काम गरेर जाउँ। अनि मैले रातभरि सोचेँ कि मैले जीवनमा नराम्रो काम गरेको थिएन, यत्रो हस्पिटल बनाएँ, मेडिकल कलेज बनाएँ, के अपराध त मैले कहिले गरेको छैन, जीवनमा मैले ढाँटेको छैन, मलाई नै किन यस्तो क्यान्सर रोग लाग्यो भनिसकेपछि डाक्टर साहबहरू पनि नर्भस हुनुभयो। अब दुर्गा प्रसाई नै ढलो भने तपाईँलाई डक्टरलाई देख्दाखेरि उनीहरूलाई अहिले जस्तो म जान्छु नि भिडमा जाँदाखेरि उनीहरू चाहिँ चिच्याउँछन् नि, उनीहरूलाई आश हुन्छ नि। डक्टरलाई देख्दा पनि उनीहरूलाई के फिल हुन्छ भने आश होस् क्या, म बाँच्छु, एक दिन भए पनि बढी बाँच्छु होइन, त्यो आश एक मिनट भए पनि बढी बाँच्ने आश हुन्छ क्या मान्छेलाई। मेरो बुवालाई 84 गर्नु न बुवा भनेको होइन, छिटै मरिन्छ भन्नुहुन्थ्यो क्या। मान्छेलाई त्यस्तो हुन्छ 84 वर्षमा पनि आश हुन्छ क्या बाँच्ने। त्यसले गर्दाखेरि मान्छे त भरोसा बिनाको जिन्दगी लिएर आशमा बाँचेको चिज हो। मलाई मानौँ कस्तो भयो भन्दाखेरि वरिपरि यमराजहरू आएर होइन बोलाइरहेको जस्तो क्या फिलिङ। एउटा डक्टरले अपरेसन गर्छ, ती रेडिएसन हुन्छ, ती सबै कुरा भएर लास्टको रिजल्ट केले गर्छ भने पेट सिटीले गर्छ होइन डाक्टर साहब। पेट सिटीले गरिसकेपछि यसको रिजल्ट के त, कि त मर्छ कि त बाँच्छ। मलाई त्यतिखेर कस्तो थियो भने झन् मलाई मायाको बढी आवश्यकता नि परिवारको, आफ्नो मान्छेको। अनि डाक्टर वीरेन्द्रहरू सबैलाई देखेँ, परमेश्वरलाई देखिसकेपछि झन् म भकानिएँ क्या। त्यो पीडाबाट मैले मुक्त भइसकेर जब म 6 दिन पछाडि मलाई डक्टरले तपाईँको डिस्चार्ज गरी लेखिसकेपछि मैले त्यही पेपरको पछाडिपट्टि मैले के भनेर लेखेँ भने मलाई बोल्न त मिल्दैन थियो, म अब नेपालमा एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर म प्रण गरेर फर्केँ। तर मसँग पैसा थिएन, विचार थियो, लक्ष्य थियो। त्यस पछाडि म फर्केर 7 दिनको दिन यहाँ आएँ। 8 दिनको दिन सबै डक्टरलाई भेला गरेर लेखेर भेला गरेर मैले यो खाडल खनेँ यहाँ। खास गरेर यो क्यान्सर हस्पिटलको उत्पत्ति बिएनसी हस्पिटल हामीले रन गर्दा गर्दै मलाई क्यान्सर भयो। क्यान्सर भइसकेपछि म उपचार गर्नलाई बाहिर गएँ दिल्ली। त्यतिखेर म रुँदै गएको छु मलाई क्यान्सर भएपछि। म त्यो पिपलको फेदमा जहाँ दुर्गा माताको मूर्ति राखेको छ त्यो मूर्तिमा गएर म रुँदै मैले यता फर्केर मलाई जब क्यान्सर डिटेक्ट भयो, डाक्टर उमेश र डाक्टर वीरेन्द्रहरूले सबै, वीरेन्द्र हुनुहुन्थ्यो नि त्यतिखेर होइन, भर्खर सुरु गरेको थियो वीरेन्द्रले। जब मलाई क्यान्सर डिटेक्ट भन्ने कुरो पत्ता लागिसकेपछि मलाई रातभरि निन्द्रा लागेन, जिउ तातो मात्रै, पसिना मात्रै आयो। अनि मैले रातभरि सोचेँ कि मैले जीवनमा नराम्रो काम गरेको थिएन, यत्रो हस्पिटल बनाएँ, मेडिकल कलेज बनाएँ, के अपराध त मैले कहिले गरेको छैन, जीवनमा मैले ढाँटेको छैन, मलाई नै किन यस्तो क्यान्सर रोग लाग्यो भनिसकेपछि डाक्टर साहबहरू पनि नर्भस हुनुभयो। अब दुर्गा प्रसाई नै ढलो भने, दुर्गा प्रसाई नै ढलो भने के गर्ने भन्ने थियो होइन डाक्टर साहबहरूलाई, एकदम उहाँहरू चिन्तित हुनुहुन्थ्यो। अनि मलाई गेट will सोन भनेर पठाइरहेछ मोबाइलमा। अनि बिहान मलाई कस्तो भयो भने तपाईँको छोरो आयो, त्यहाँबाट श्रीमती अनि आएर सबैजना अनि परमेश्वरहरू सबैजना डाक्टर वीरेन्द्र जाने भइसकेपछि मेदान्तमा मलाई मानौँ कस्तो भयो भन्दाखेरि वरिपरि यमराजहरू आएर होइन बोलाइरहेको जस्तो क्या फिलिङ। अब मैले बिर्सिसकेँ, त्यो पिपलको फेदमा गएर यता फर्केर हेरेँ, मलाई एउटै पिर थियो क्या, म ढलेँ भने यो संस्था के हुन्छ, मैले मेची अञ्चललाई चिनाउन खोजेको थिएँ भने मलाई एकदमै कौतूहल भयो। म रुँदै रुँदै अनि गाडीमा मलाई बसौँ बाबा भन्नु छोराले, त्यहाँबाट म गाडीमा चढेको थाहा छ, बागडुग्रा पुगेको थाहा छैन, जहाज आएको मलाई थाहा छ। अनि त्यहाँ मलाई भोक लागेछ कि, भोक लागेपछि छोराले एउटा ल्याएर मलाई त्यो के भन्छ स्यान्डविच दियो। स्यान्डविच हातमा राखिदिएको अहिले पनि मलाई सम्झना छ, खाएको थाहा छैन। म त्यसरी दिल्ली पुगेँ। दिल्ली पुगिसकेपछि मेरो त्यहाँ डाक्टर दिपक सरिनले अपरेसनको तयारी गर्नुभयो, वीरेन्द्रहरू सबैजना गएर। जब अपरेसन मेरो 12 घन्टा लामो अपरेसन भयो मेरो, यो त सबै मैले 3 दिन पछाडि यो हेर्दाखेरि म आफै हाँतिएको कि यहाँदेखि यो पछाडि फरक सबै फर्काएर काटेको रहेछ, जिब्रो सबै उ गरेको रहेछ। त्यस पछाडि 6 दिनको दिन चाहिँ तर मैले हिम्मत हारिनँ कि अपरेसन गरिसकेपछि पनि। त्यस पछाडि मलाई एक किसिमको भयो। त्यस पछाडि मैले त्यहाँ पनि म मर्निङ वाक गर्थेँ क्या, त्यो ब्लड जाने पोको, फोहोर जाने पोको बोकेर पनि म 5 किलोमिटर जान्थेँ, 5 किलोमिटर आउँथेँ। त्यस पछाडि 6 दिनको दिन मलाई डक्टरले डिस्चार्ज लेख्नुभयो। डिस्चार्ज लेखिसकेपछि अनि मैले त्यहाँ मलाई कस्तो फिल भयो भन्दाखेरि मान्छेलाई परिवारको आवश्यकता कतिखेर पर्छ भन्दा मलाई जब अपरेसन गरेर ल्याइसकेपछि मेरो बेलुका मलाई होस आउँदाखेरि मेरो अगाडि श्रीमती छोरा थियो। अनि मलाई कस्तो फिल भयो भन्दाखेरि म अझै रोएँ क्या। मलाई त्यतिखेर कस्तो थियो भने झन् मलाई मायाको बढी आवश्यकता नि परिवारको, आफ्नो मान्छेको। अनि डाक्टर वीरेन्द्रहरू सबैलाई देखेँ, परमेश्वरलाई देखिसकेपछि झन् म भकानिएँ क्या। त्यो पीडाबाट मैले मुक्त भइसकेर।
जब म 6 दिन पछाडि मलाई डक्टरले तपाईँको डिस्चार्ज गरी लेखिसकेपछि मैले त्यही पेपरको पछाडिपट्टि मैले के भनेर लेखेँ भने मलाई बोल्न त मिल्दैन थियो, म अब नेपालमा एसियाकै नमुना क्यान्सर हस्पिटल बनाउँछु भनेर म प्रण गरेर फर्केँ। तर मसँग पैसा थिएन, विचार थियो, लक्ष्य थियो। त्यस पछाडि म फर्केर 7 दिनको दिन यहाँ आएँ। 8 दिनको दिन सबै डक्टरलाई भेला गरेर लेखेर भेला गरेर मैले यो खाडल खनेँ। यहाँ कुरो बुझ्नुभयो कि वकिल साहब? हेलो वकिल साहब, यहाँ खाडल खनेँ। खाडल खन्दाखेरि भूमि पूजन गर्नलाई खाडल खन्दाखेरि सबैजना डक्टर साहबहरू चकित भन्नुभयो क्या। अनि त्यस पछाडि मैले क्यान्सर हस्पिटलको शिलान्यास गरिसकेपछि मैले थोरै थिएँ सुरु गरेँ यो खाडल खन्न, यो जहाँ अहिले हामी बसेका छौँ। पत्याएको थिएन यहाँ मान्छेहरूले क्यान्सर हस्पिटल आउँछ भनेर। त्यस पछाडि तपाईँको बन्दै गइसकेपछि बिर्सिन कहिले पनि भुलेर पनि बिर्सिन नहुने नाम छ क्या। जस्तो त्यतिखेरको एनसिसी ब्याङ्कको चेयरम्यान हुनुहुन्थ्यो उपेन्द्र केशरी नेउपाने, र कहिले पनि बिर्सिँदैन म उहाँलाई। उहाँ र त्यतिखेरको रमेश अर्याल भन्ने हुनुहुन्थ्यो सिओ एनसिसी ब्याङ्कको। उहाँहरू घुम्दै आइसकेपछि अनि मेरो 3 महिना पछाडि मेरो बोल्न हुन्थ्यो। अनि मैले यहाँ देखाएर मैले गरिसकेपछि उहाँले के भन्नुभयो भने दुर्गाजी हामी लगानी गर्छौँ, तपाईँ अघि बढ्नुहोस् भन्नुभयो। त्यस पछाडि म फाइल लिएर गएँ। फाइल लिएर गइसकेपछि सञ्जीव पाण्डे भन्ने हुनुहुन्छ अर्को, फेरि त्यहाँ क्रेडिट हेड। उहाँलाई मैले के भने भनेदेखि सुरुमा 15 करोड रुपियाँ पैसा मागेको होइन, तपाईँले यत्रो गर्नुभएको छ, मेरो आमा पनि क्यान्सर भएर बित्नुभएको हो होइन, यस्तो मान्छे हामीले खोजेको थियो, 15 किन तपाईँ अहिले 25 करोड लानुहोस्, काम फटाफट गर्नुहोस्, छिटो छिटो गर्नुहोस् भन्नुभयो। त्यस पछाडि हेर्नुहोस्, विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छ, विचार गलत र लक्ष्य गलत भयो भने प्राप्त भएका चिज पनि गुम्छन्। त्यसले गर्दाखेरि यो क्यान्सर हस्पिटल त्यसरी जन्मियो। र मलाई अहिले के लाग्छ भन्दाखेरि नेगेटिभमै पोजिटिभ खोज्ने हो। मैले त्यतिखेर पनि भन्छु, कहिले कहिले पनि भन्छु, मलाई क्यान्सर रोग लागेको थिएन भने यो क्यान्सर हस्पिटल बन्दैन थियो क्या। यहाँ मलाई लागेरै क्यान्सर हस्पिटल बन्यो। मलाई रोग लाग्यो नि क्यान्सर, मलाई पीडा भयो। मैले दिल्लीमा मान्छे छटपटाएको देख्छु, राजीव गान्धी जस्ता हस्पिटलहरू, राजीव गान्धी जस्तो हस्पिटलहरूमा त नेपालीहरू जान्छ नि, टेस्ट मात्रै हुने हो, किनभने त्यहाँ त राम्रो उपचार भनेको त विदेशबाट आउनेलाई गर्छ, डलर आउनेलाई, नेपालीलाई त त्यो भूमिमा राख्दैन नि त, जुनियर डक्टरले गरेको हुन्छ। राजीव गान्धी गएर उपचार गरेको मान्छे कति चाहिँ बाँचेको छ। त्यसले गर्दाखेरि अब यो कार्य गर्दै जाँदाखेरि मलाई कसरी हुन्छ हेर्नुहोस्, अहिले पनि हरेक 3 सेकेन्डमा एकजना मान्छे मर्छ, झन्डै झन्डै हरेक 3 सेकेन्डमा विश्वमा क्यान्सरको कारणले अहिले एकजना मान्छे मर्छ। भनेपछि घन्टामा कति मर्छ, दिनमा कति मर्छ, 24 घन्टामा कति मर्छ, वर्षमा कति मर्छ, हो कि होइन? क्यान्सर यस्तो रोग हो जुन रोग लागिसकेपछि सही ट्रिटमेन्ट गर्न सक्यो र सही तरिकाले गर्न सक्यो भने म यहीँ छु त अहिले 8 वर्ष भयो होला होइन। अनि त्यस पछाडि मैले यो हस्पिटललाई एउटा टिम क्यान्सर हस्पिटलको लागि चाहिँ कम्प्लिट, उहाँले चाहिँ डाक्टर वीरेन्द्रले के सोच्नु भएको रहेछ भने अरू हस्पिटलमा जस्तै यस्तै एउटा मेसिन ल्याउँछ र गर्छ भन्ने, मैले होइन, क्यान्सर हस्पिटल भनेको कस्तो हुनु पर्यो भन्दाखेरि यहाँ उपचार गर्यो, रेडिएसन त्यहाँ दियो, एमआरआई गर्न त्यहाँ गयो, पेट सिटी गर्न उहाँ गयो, होइन। एउटा डक्टरले अपरेसन गर्छ, ती रेडिएसन हुन्छ, ती सबै कुरा भएर लास्टको रिजल्ट केले गर्छ भने पेट सिटीले गर्छ होइन डाक्टर साहब? पेट सिटीले गरिसकेपछि यसको रिजल्ट के त, कि त मर्छ कि त बाँच्छ। त्यो हामीले कम्प्लिट उपकरणसहित हामीले यो क्यान्सर हस्पिटल ल्याएको। आम नागरिकले बुझ्न के जरुरी छ भन्दाखेरि कम्प्लिट क्यान्सर हस्पिटल यहाँ छ र त्यसको लागि के के चाहियो भन्दाखेरि अब जस्तो अहिले डाक्टर वीरेन्द्र त अब चण्डीगढ बिजिआई पढेको, मेदान्तमा 4 वर्ष काम गरेको, उहाँ मेदान्तमा हुँदाखेरि चाहिँ मेदान्तको डक्टर भन्ने, नेपालमा आएर काम गर्दा चाहिँ डक्टरै नहुने भन्ने होइन नि त, मेडिकल साइन्स त एउटै हो। र मैले एउटा कुरो के देखेको भने विश्वमा नेपाली डक्टरहरू अब्बल छन्। जस्तो पहिलोचोटि हार्ट ट्रान्सप्लान्ट गरेको कुमुद धितालले हो नि त, गोर्खाको मान्छे हो नि, अहिले कहाँ छन्? दिल्लीमा होलान् होइन, अस्ट्रेलियामा छन् होइन। भनेपछि हामी नेपालीले किन गर्न नसक्ने? गर्न सक्छौँ। त्यो भइसकेपछि हामीले गर्दै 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 अहिले अब यो ठाउँसम्म आइसक्यौँ। आइसकेपछि यही सिलसिलामा सामाजिक उत्तरदायित्व हो नि त। अनि यति इयरसँग कुरा भयो, यति इयरसँग कुरा भइसकेपछि ल न तपाईँ हामी दुईजना भएर टिकटको व्यवस्था गरिदिउँ। 1 रुपियाँको सिटामोलको पर्खाइमा यहाँ हाम्रा दिदीबहिनीहरूले मृत्युवरण गर्नु परेको छ। कमसेकम टिकटको व्यवस्था गरिदियो भने उहाँको मान्छे त यहाँ उपचार गर्न आउँछ।
जस्तो नेपालगञ्जको मान्छे यहाँ उपचार गर्न आउनु पायो, धनगढीको मान्छे उपचार गर्न यहाँ आउनु पायो नि त, कनेक्टिङ फ्लाइट गरेर त आइपुग्यो। केही न केही गरौँ यार, मरेर के लानु छ, आखिर संसार जाने हो। रतन टाटा गए हेर्नुहोस् संसार छोडेर, जानु त जानु नै छ, किन राम्रै काम गरेर जाउँ। र हामीसँग तपाईँको त्यो गर्ने इच्छा शक्ति हुँदाहुँदै पनि, उपचार गर्ने मन हुँदाहुँदै पनि कतिजना मान्छेहरू आउन सकेका छैनन्। त्यो आउने बाटो आजदेखि खोलिएको छ। हामीले त्यो एउटा फ्लाइटको पनि कनेक्टिङ फ्लाइट गरेर यहाँ झापा आउने एउटा वातावरण बनाइदिएको छ। र हामीसँग डक्टरकै कुरा गर्ने भनेपछि तपाईँको रेडिएसन अङ्कोलोजीमा सबै त्यही एम्समै पढायो, चण्डीगढ पिजिआई पढायो, डक्टर हाम्रो वीरेन्द्र चण्डीगढ पिजिआई पढेको, हाम्रो आलोक डक्टर आलोक एम्स पढेको, अब डक्टर बजरङ, अब बजरङले यहाँ तिघ्राको मासु निकालेर जिब्रो बनाउनुहुन्छ होइन, फ्ल्याप सर्जरी भन्छ, के सर्जरी भन्छ, सबै गर्नुहुन्छ उहाँले होइन। हेड एन्ड नेक अङ्को सर्जन चाहिने उहाँ हुनुहुन्छ, जिआई सर्जनमा हाम्रो डक्टर मुक्ति हुनुहुन्छ, हाम्रो चाहिँ समथिङ लामा, के लामा अरे ज्योति लामा हुनुहुन्छ, उहाँ पनि कलकत्ताबाट गर्नुभएको होइन, टाटा मेमोरियलबाट गर्नुभएको, गाइनी अङ्कोलोजिस्ट हुनुहुन्छ, सबै छन्। बच्चाको डक्टर के भन्नु उहाँको भारती, प्रज्ञा भारती, सबै छन् यहाँ डक्टरहरू, र इक्विपमेन्ट पनि सबै छ। त्यसले गर्दाखेरि अब आजदेखि हामीले आउने बिरामीलाई हाम्रो हस्पिटलको तर्फबाट पनि यति गरिसकेपछि होइन खुसी बनाएर यहाँको स्टाफहरूले पनि, डक्टरहरूले पनि, नर्सहरूले पनि होइन, सबैजनाले बिरामीलाई बा के छ, आमा के छ होइन, तपाईँलाई डक्टरलाई देख्दाखेरि उनीहरूलाई अहिले जस्तो म जान्छु नि भिडमा जाँदाखेरि उनीहरू चाहिँ चिच्याउँछन् नि, उनीहरूलाई आश हुन्छ नि। डक्टरलाई देख्दा पनि उनीहरूलाई के फिल हुन्छ भने आश होस् क्या, म बाँच्छु, एक दिन भए पनि बढी बाँच्छु होइन, त्यो आश एक मिनट भए पनि बढी बाँच्ने आश हुन्छ क्या मान्छेलाई। मेरो बुवालाई 84 गर्नु न बुवा भनेको होइन, छिटै मरिन्छ भन्नुहुन्थ्यो क्या मान्छेलाई, त्यस्तो हुन्छ 84 वर्षमा पनि आश हुन्छ क्या बाँच्ने। त्यसले गर्दाखेरि मान्छे त भरोसा बिनाको जिन्दगी लिएर आशमा बाँचेको चिज हो क्या। त्यसले गर्दाखेरि त्यो आशामा चाहिँ कुनै पनि डक्टरले, कुनै पनि नर्सले, कसैले पनि हामीले कसैले पनि निराश बनाउने, पानी छम्किने काम गर्नु हुँदैन। अलिकति भए पनि हामीबाट सहयोग भयो भने ऊ बाँच्छ भने किन नगर्ने होइन। त्यसले गर्दाखेरि आज जो यति एयरलाइन्स हामीसँग आएर एउटा चाहिँ सम्झौता गरेका छ सामाजिक उत्तरदायित्व अन्तर्गत, यति एयरलाइन्सको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छु होइन। र यो एउटा पाठ पनि बनोस्, सबैलाई शिक्षा पनि बनोस् भन्दै अब पर्सि अब हामीले एउटा स्कुल हस्तान्तरण गर्दैछौँ। अघि मैले त्यहाँ तपाईँलाई भनेको छ, सिओ सरलाई पनि भनेको छ, एउटा सिस्नेमा हामीले शिविर पनि चलाइदिउँ 21 गते, सेवा गरौँ। र तपाईँहरू सञ्चारकर्मी साथीहरूले पनि यो कुरा, यो भनेको तपाईँहरूको पनि सामाजिक उत्तरदायित्व हो। छ नि एउटा गीत, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा केही नहुनेहरू आवाज लिएर उठ, तर उठ्न चाहिँ उठ। हरेक नागरिकका कान कानमा विश्वभरि छरिएर रहेका नेपालीहरूको र विदेशमा पनि सक्नुहुन्छ भने तपाईँहरूले इङ्ग्लिसमा पनि ट्रान्सलेट गरेर हालिदिनुहोस्, किनभने राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यसले गर्दाखेरि विश्वभरिका मान्छेहरूलाई उपचार गर्ने विश्वभरिको राम्रो हस्पिटल बनोस् र तपाईँहरूको डक्टरहरूको टिमले पनि ओहो फलानु हस्पिटलमा गयो भने त त्यो डाक्टर देख्दैखेरि, त्यहाँको नर्सहरू देख्दैखेरि होइन, त्यहाँको बाहिरको फुलबारी हेर्दाखेरि मान्छेलाई मनमोहक छ नि त, यहाँ भित्र पनि त्यस्तै छ होइन। दुर्गा प्रसादले त त्यत्तिकै भनेको होइन रहेछ नि, मलाई हावा हावा भन्थे होइन, तर मैले सत्यमा परिणत गरेँ नि, भन्थेँ नि होइन ईश्वरजी, वास्तवमा यो मान्छे त्यत्तिकै कराएको रहन्छ नि, गरे रहेछ र त कराएको रहेछ, नगरिकन कराउनु र नि गरेर कराउनुमा फरक छ। अहिले यहाँ साथीहरू धेरैजना अभियान चलाउँछन् नि, अनि मैले भनेँ नि अस्ति, मैले दुबईका सडकमा छरिएका लासहरू उठाएर ल्याएको हो नि त। हिजै मात्रै मैले एकजना दुबईबाट उद्धार गरेर ल्याउँदैछ मान्छे, एकजना होइन दुईजना, एकजना लेडिज र एकजना जेन्ट्स, एकजना जेलमा बेलमा छुटेको मान्छे। त्यसले गर्दाखेरि होइन प्रकाश दाहाल र मैले पछाडि गएर जोडिनु भयो तपाईँहरू, ऊ प्रकाश दाहाल त्यहीँ हुनुहुन्छ, उहाँ र मैले जति मिलेर सामाजिक उत्तरदायित्व अन्तर्गत कति भनाइ पनि खायौँ नि होइन प्रकाश भाइ, 50-50 लाखसम्म हामीले 1.5 करोडसम्म पैसा उठाइदिएका छौँ। हामीले कस्तो कोनाको लास उठाएर त्यो ल्याएको होइन, त्यो उसबाट, त्यो कहाँ अरे कुन ठाउँ, यो धोबीघाटबाट गनाएको, उहाँ र म गएर ल्याएर केएमसीमा भर्ना गरिदिएर तपाईँको उपचार गरेँ। पछाडि गएर त अब 5-7 महिना पछाडि मरेँ। मरिसकेपछि ती महिला फेरि मलाई खोज्दै आएर तिनको बच्चा छ नि, बच्चाको 8 क्लासदेखि 12 क्लाससम्मको प्रकाशजी हामी गएर फेरि मनमायामा फिस तिरेर पढाइदिँदैछौँ अहिले। त्यो सामाजिक उत्तरदायित्व खोजेको हो कि हामीले अरू कुरा केही खोजेको होइन, दुर्गा प्रधानले केही खोजेको होइन, मैले भोट पनि खोजेको होइन, नोट पनि खोजेको होइन। कमसेकम हामी बाँचौँ, यो पूर्वाञ्चल क्यान्सर हस्पिटल बचोस्, यो बच्यो भने यहाँका नागरिकहरूको सेवा गर्छ। त्यो भन्दै ल अब तपाईँहरू सबैजना आइदिनु भयो, कान कानमा पुर्याइदिनु हुनलाई म आग्रह गर्दै ल यति एयरलाइन्स सम्पूर्ण प्रमोटर टिमदेखि लिएर अब यति एयरकोमा चढ्ने सम्पूर्ण यात्रीहरूलाई धन्यवाद दिँदै यहाँसम्मको यात्रा डिस्टेन्सन चाहिँ के होस् भने डेस्टिनेसन कि के भन्छ नि, डेस्टिनेसन चाहिँ के होस् भने Dhangadhi to Purvanchal cancer hospital Birtamod, whole Nepal, whole विश्वभरिको मान्छे। मैले अघि पनि भनेको छु, सेवा गर्नलाई सीमा चाहिँदैन, राजनीति गर्नलाई मात्रै सीमा चाहिन्छ। सम्पूर्ण मान्छेहरू आएर सेवा र शिक्षा लिउन् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
भयो नि त डन। ल नमस्ते, म डाक्टर मुक्ति देवकोटा। म यस पूर्वाञ्चल क्यान्सर अस्पतालमा सर्जिकल अङ्कोलोजी विभागमा विभागीय प्रमुखको हैसियतमा विगत 4 वर्षदेखि कार्यरत छु। मेरो आफ्नो अनुभवको कुरा गर्नुहुन्छ भने म योभन्दा अगाडि BP Koirala memorial cancer hospital भरतपुरमा surgical oncology विभागमा 11 वर्षसम्म कार्यरत थिएँ र त्यहाँबाट अहिले 4 वर्षदेखि म पूर्वाञ्चल क्यान्सर अस्पतालसँग आबद्ध छु। म चाहिँ सर्जरी सम्बन्धी अपरेसन सम्बन्धी काम गर्ने डाक्टर भएको हुनाले चाहिँ मेरो अन्तर्गत मैले यहाँ पूर्वाञ्चल क्यान्सर अस्पतालमा गर्ने अपरेसनहरूमा चाहिँ मैले यो घाँटीको तल्लो भागदेखि लिएर यो पेटको तल्लो भागसम्म अथवा यो जुन कम्मरको भागसम्मको भित्री अङ्ग बाहिरी अङ्गहरूको अपरेसनहरू गर्ने गर्दछु। यसमा विशेषतः मैले गर्ने अपरेसनमा चाहिँ माथिबाट सुरु गरियो भने हामीले बाहिरको स्तनको अपरेसनहरूको कुरा भयो, स्तनको क्यान्सरको अपरेसनहरूको कुरा भयो, हाम्रो यो बाहिरी जुन छातीको बाहिरी हड्डीहरू, करङको हड्डीहरू या मासुहरू सम्बन्धी क्यान्सरहरू भयो। त्यहाँबाट हामी भित्रतिर गयौँ भने तपाईँको भित्री छातीको अपरेसन भयो, त्यो फोक्सोहरूभित्र फोक्सोको अपरेसनहरू भयो, फोक्सोको भित्री दुईवटा फोक्सोको बिचको एउटा स्पेस हुन्छ जसलाई हामीले मेडिस्टेनम भन्छौँ, त्यहाँभित्र हुने जुनसुकै ट्युमरको अपरेसनहरू भयो। त्यो बाहेक अन्ननलीको अपरेसन पनि हाम्रो छातीको अपरेसन अन्तर्गतै पर्छ, अन्ननलीको अपरेसनहरू भयो। त्यहाँबाट हामी तल पेटतिर गयौँ भने तपाईँको माथिबाट सुरु गर्दाखेरि कलेजो, पित्तथैली, पित्त नली सम्बन्धी अपरेसनहरू, पेन्क्रियास सम्बन्धी अपरेसनहरू, त्यो बाहेक आमाशय, आन्द्राका विभिन्न अपरेसनहरू, ठुलो आन्द्रा सानो आन्द्रा दुवै आन्द्राका अपरेसनहरू, किडनी सम्बन्धी अपरेसन, पिसाब थैली सम्बन्धी अपरेसन लगायत अरू जुनसुकै ट्युमरका यो भागमा रहने अरू जुनसुकै ट्युमर सम्बन्धी अपरेसनहरू मेरो विभाग अन्तर्गत हामीले पूर्वाञ्चल क्यान्सर हस्पिटलमा गर्ने गरेका छौँ। विशेषतः हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालमा बढी आउने बिरामीहरूको कुरा गर्नुहुन्छ, बढी क्यान्सरको बिरामीहरूको कुरा गर्नुहुन्छ अथवा अपरेसनसँग सम्बन्धित क्यान्सरको बिरामीको कुरा गर्नुहुन्छ भने मैले हेर्ने गरेको बढी क्यान्सरको अपरेसनमा चाहिँ तपाईँको स्तन सम्बन्धी अपरेसनहरू चाहिँ पहिलो नम्बरमा आउँछ भन्दा पनि हुन्छ। किन महिलाहरूमा विशेषतः तपाईँको 40 वर्ष कटेको महिलाहरूमा चाहिँ हुने क्यान्सर हो यो धेरैजसो अवस्थामा, तर त्योभन्दा यङ्गर अवस्था, त्योभन्दा अझै तरुण अवस्थामा पनि यो क्यान्सरहरू हुने गर्दछ। र महिलाहरूमा हुने क्यान्सरहरूमा चाहिँ तपाईँको कमन क्यान्सरमा सबभन्दा पहिलो नम्बरको क्यान्सरमा गनिन थालेको छ आजकल यो स्तन क्यान्सर। त्यही भएर स्तन क्यान्सरको अपरेसन गर्ने बिरामीहरू हाम्रोमा अलि बढी मात्रामा आउनुहुन्छ। त्यो बाहेक अरू अपरेसनको कुरा गर्दाखेरि तपाईँको पेट सम्बन्धी, आन्द्रा सम्बन्धी अपरेसनहरू पनि कमन क्यान्सरमा तपाईँको धेरैजसो गरिने क्यान्सरको अपरेसनमा अन्तर्गत नै पर्दछ। अलिक कम मात्रामा गरिने क्यान्सरको अपरेसनहरू भनेको चाहिँ कलेजो सम्बन्धी क्यान्सरको अपरेसनहरू अलिक कम मात्रामा गरिन्छ। तपाईँको पित्तनलीको अपरेसन, त्यसमा पनि तपाईँको कलेजोसँग नजिक भएको पित्तनलीको अपरेसनहरू चाहिँ अलिक कम मात्रामा हुन्छ, किन त्यस्तो अपरेसन, त्यस्तो अवस्थाको बिरामीहरू, त्यस्तो क्यान्सरको बिरामीहरू हामीकोमा आउँदाखेरि चाहिँ तपाईँको अलिकति छिपिसकेको अवस्थामा आउने भएको हुनाले र अलिकति त्यसको तपाईँको रिजल्ट पनि त्यति राम्रो नहुने र बिरामीको लक्षणहरू नै बिरामी अलि तपाईँको चाहिँ रोगै तपाईँको अन्ततिर फैलिसकेको अवस्थामा आउने भएको हुनाले ती अपरेसनहरू चाहिँ अलिकति कम मात्रामा हुने गर्दछ। होइन भने तपाईँको बिरामीहरू अपरेसनसँग सरोकार राख्ने अथवा अपरेसनसँग सम्बन्धित अपरेसन गरेर उपचार गर्नुपर्ने जुन रोगहरू हुन्छ त्यो रोगहरू सम्बन्धी हामीले सबै अपरेसनहरू पूर्वाञ्चल क्यान्सर हस्पिटल मार्फत विगत 4 वर्षदेखि दिँदै आएका छौँ। अब प्रत्येक क्यान्सरको आफ्नै किसिमको लक्षणहरू हुन्छ। तपाईँको स्तनको क्यान्सरको लक्षणसँग अर्को क्यान्सरको लक्षण मिल्दैन, आन्द्राको क्यान्सरको लक्षणसँग अरू क्यान्सरको लक्षण मिल्दैन। त्यही भएर एकैमुष्ट हिसाबमा क्यान्सरको लक्षणहरू के के हुन्छ भनेर हामीले त्यसरी तोकेर भन्न चाहिँ सकिँदैन। तर बिरामीहरूले चाहिँ आफ्नो कुनै पनि शरीरमा कुनै पनि किसिमको अप्ठ्यारो महसुस गर्नुभयो अथवा आफूलाई नर्मल भइरहने भन्दा कुनै पनि किसिमको फरक किसिमको आफ्नो शरीरमा केही चिजहरू आफूले महसुस गर्नुभयो भने त्यस्तो अवस्थामा बिरामीहरू चाहिँ तपाईँको डक्टरकोमा गएर त्यो लक्षण अनुसारको चाहिँ तपाईँको चेकअपहरू गराउनु भयो, टेस्टहरू गराउनु भयो भने चाहिँ रोगहरू पत्ता लाग्ने र समयमा पत्ता लाग्ने र समयमा उपचार हुने सम्भावनाहरू पनि हुने गर्छ। अब कुन रोगमा कसरी तपाईँको चाहिँ लक्षणहरू कस्ता कस्ता आउँछन् भनेर भन्नको लागि त्यो भनेको एउटा अलग तपाईँको चाहिँ एउटा त विषय पर्न जान्छ, जुन विषय अहिले हाम्रो लागि चाहिँ यो छोटो समयमा त्यो सबै विषयमा हामी प्रवेश गर्न सक्दैनौँ। तर पनि तपाईँको विशेषतः पेटतिर भएका अङ्गहरूमा तपाईँको लाग्ने लक्षणहरू भनेको पेट दुख्ने, खाना नरुच्ने, कसैलाई उल्टी हुने, कसैको दिशा राम्रोसँग नखुल्ने, तपाईँको चाहिँ बिरामीहरूलाई चाहिँ तपाईँको जन्डिसहरूको समस्याहरू देखिने, ती सामान्य लक्षणहरू। अब खाना नरुच्ने, तपाईँको चाहिँ बिरामीको तौल घट्ने, यी लक्षणहरू भनेको चाहिँ मोटामोटी सबै क्यान्सरहरूसँग चाहिँ तपाईँको चाहिँ क्यान्सरहरूमा देखिन सकिने लक्षण भयो। तर त्यही भएर खाना नरुच्ने र तपाईँको तौल घट्ने मात्र लक्षणले बिरामीको यही अङ्गको क्यान्सर होला भनेर शङ्का गर्न सकिँदैन। तर अङ्ग स्पेसिफिक तपाईँको त्यो अङ्ग सम्बन्धित, जस्तो स्तनमा गाँठो भनेर भनियो त स्तन दुख्यो, स्तनमा गाँठो भयो, स्तनको मुन्टोबाट पिपहरू आयो भने हामीले स्तनको क्यान्सरको एउटा हुनसक्छ भनेर शङ्का गर्न सकियो। उल्टी भइरहेको छ भने कतै पेट आन्द्रातिरको समस्या छ कि भन्ने किसिमको हिसाबले हामीले सोच्न सकियो। खाना निल्न सक्दैन बिरामीले भन्यो भने कतै खाना नली घाँटीदेखि तल खाना नलीमा कतै समस्या भएर पो बिरामीले खान सकेन कि भन्ने हिसाबले सोच्न सकियो। पिसाबमा रगत आयो भने तपाईँको पिसाब थैली सम्बन्धी कुनै समस्याहरू भयो कि भनेर सोचियो। जन्डिस भयो भने चाहिँ तपाईँको पित्त नलीसँग सरोकार राख्ने कुनै पनि किसिमको समस्याहरू हो कि भनेर सोच्न सकियो। त्यही भएर आफूलाई हुने लक्षणहरू अनुसार चाहिँ आफूले केही हिसाबमा घरमा शङ्का गरेर त्यसपछि डक्टरहरूकोमा गएर तपाईँले टेस्टहरू गर्नुभयो भने मोटामोटी रूपमा तपाईँको क्यान्सरहरू चाहिँ पत्ता लाग्न सक्ने अवस्था रह्यो। र यदि क्यान्सर पत्ता लागिसकिसकेपछि अपरेसन गर्न सकिने अवस्था छ भने हामी अपरेसनतिर जाने कुरा रह्यो, होइन भने तपाईँको क्यान्सरका उपचारका अरू विधिहरू हुन्छन्, केमोथेरापी हुन्छ, रेडियोथेरापी हुन्छ, तपाईँको चाहिँ यो इम्युनोथेरापीहरू भन्ने अरू ट्रिटमेन्टहरू हुन्छ, हामी त्यतातिर जान सकियो। अब क्यान्सरको अपरेसन भनेर गरिरहँदाखेरि क्यान्सरको अपरेसन पनि फेरि गर्ने तपाईँको टाइमिङ हुन्छ। सुरुमै अपरेसन गर्ने हो कि अथवा चाहिँ तपाईँको सुरुमा अपरेसन गर्न नमिलेर चाहिँ त्यसलाई पहिला घटाएर अपरेसनतिर जाने हो कि अथवा अपरेसनै गर्न नमिल्ने हो कि अथवा बिरामीलाई सामान्य सजिलोको लागि मात्र अपरेसन गर्ने हो कि अथवा बिरामीलाई चाहिँ रोगै मुक्त गरेर रोगै निर्मूल गर्ने गरेर अपरेसन गर्ने हो कि, अपरेसनको चाहिँ विभिन्न उद्देश्यका लागि हामीले अपरेसनहरू गर्ने गरिन्छ। कतिपय अपरेसनमा चाहिँ तपाईँको बिरामीलाई रोग निको बनाउन चाहिँ सकिएन है, तर बिरामीलाई कम्तीमा पनि सजिलो होस्, बिरामीलाई जति बिरामी बाँच्नुहुन्छ त्यति समय बिरामीलाई अलिक सजिलो होस् भन्ने हिसाबको अपरेसनहरू हुन्छन्। अब कतिपय अवस्थामा चाहिँ तपाईँको रोग पत्ता लगाउनलाई नै हामीले अपरेसन गर्नुपर्ने अवस्था पनि, रोग फाल्न नसकिने तर रोगलाई डायग्नोसिस गर्नको लागि मात्र भए पनि अपरेसन गर्नुपर्ने अवस्थाहरू पनि हुन्छन्। त्यही भएर अपरेसन भनिसकेपछि यी सबै चिजहरू चाहिँ हाम्रो अन्तर्गत नै पर्ने भयो। तर अब अपरेसनको उद्देश्य फरक भए पनि अपरेसन मार्फत बिरामीलाई कुनै न कुनै हिसाबले सहयोग गर्ने काम चाहिँ हामी गर्दछौँ। र यसबाहेक हामी सर्जिकल अन्कोलोजी विभाग अन्तर्गत पूर्वाञ्चल क्यान्सर हस्पिटलमा चाहिँ तपाईँको डायग्नोसिस भनेको रोग पत्ता लगाउने हिसाबले पनि सर्जिकल अन्कोलोजीको हाम्रो आफ्नै एउटा तपाईँको चाहिँ काम हुने गर्दछ। जस्तो रोगहरू पत्ता लगाउने क्रममा इन्डोस्कोपी गर्नु पऱ्यो भने आन्द्राको इन्डोस्कोपी माथिबाट मुखबाट गर्ने, तल मलद्वारबाट गर्ने इन्डोस्कोपीहरू भयो, फोक्सोको इन्डोस्कोपीहरू भयो, मूत्रनलीको इन्डोस्कोपीहरू भयो, यी सबै इन्डोस्कोपीहरू हामीले अपरेसन सर्जिकल अन्कोलोजी विभाग अन्तर्गत नै गर्दछौँ। र यो तपाईँको यिनीहरू भनेको डायग्नोस्टिक प्रोसिजरहरू भन्छौँ हामी, भनेको रोग पत्ता लगाउन गर्ने उपायहरू भयो। यी उपायहरू पनि हामी सर्जिकल अन्कोलोजीमा विभाग अन्तर्गत दिन्छौँ। हाम्रो तपाईँको पाटोमा पर्ने जुन अङ्गहरू छ त्यो अङ्गहरू सम्बन्धी तपाईँको डायग्नोसिसको लागि स्तन क्यान्सरहरूमा हामीले बायोप्सीहरू गर्ने कुराहरू रहे। कतिपय कुराहरूमा चाहिँ तपाईँको बाहिरबाट बायोप्सी गर्न नमिल्ने अङ्गहरूमा हामीले डायग्नोस्टिक ल्याप्रोस्कोपी अथवा डायग्नोस्टिक भ्याट्स भन्छौँ, तपाईँको यो प्रोसिजरहरू हो, यिनीहरू मार्फत पनि तपाईँको भित्री अङ्गहरूको हामीले क्यान्सरहरू पत्ता लगाउने गर्दछौँ। सो समग्र रूपमा भन्नुपर्दाखेरि यस क्यान्सर अस्पताल, पूर्वाञ्चल क्यान्सर अस्पतालमा अपरेसन मार्फत उपचार गर्नुपर्ने मोटामोटी नेपालमा अथवा इन्डियामा हुने किसिमका सम्पूर्ण अपरेसनहरू हामीले नियमित रूपमा र राम्रो रिजल्टका साथ गर्ने गरेका छौँ। र कोही बिरामीहरू हामी मार्फत उपचारहरू लिन चाहनुहुन्छ भने हामीलाई तपाईँको फोन मार्फत अथवा तपाईँको अस्पतालमा आएर अथवा अस्पतालको वेबसाइट मार्फत हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र उहाँहरूलाई हामीले यहाँ सहजताका साथ उहाँहरूको समस्यालाई समाधान गर्ने प्रयास गर्नेछौँ। धन्यवाद। केही छ?
तर अहिले सञ्चारकर्मी साथीहरूले मार्फत सम्प्रेषण गरिदिनु पर्ने समाचार चाहिँ के हो भन्दाखेरि पूर्वाञ्चल क्यान्सर अस्पताल र यति एयरलाइन्स बीच पूर्वाञ्चल क्यान्सर अस्पतालमा उपचार गर्न आउने क्यान्सरको बिरामीलाई निःशुल्क टिकटको व्यवस्था गरेर हामीले जुन आर्थिक विपन्नता भएको मानिस जो डाक्टरको पहुँचमा आउनको लागि एउटा चाहिँ पैसा नभएको कारणले गर्दाखेरि अथवा साधनको प्रयोग गरेर आउन नसक्ने हुनको लागि अथवा डाक्टरै भेट्ने अवस्थाबाट वञ्चित नहोस् भन्ने हिसाबले एउटा केही पनि राहत पुगोस् भन्ने हिसाबले हामीले कोलाबोरेसन अघि बढाएका छौँ। र यस कार्यक्रममा आज हामीलाई यो जुन हाम्रो एमओयु छ, सम्झौता पत्र छ, यसमा आदान प्रदान गरिदिन लागि हाम्रो अस्पतालको निमन्त्रणलाई स्वीकार गरेर म पूर्वाञ्चल अस्पतालका चेयरम्यान दुर्गा प्रसाई सर आउनुभएछ, उहाँलाई म आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो आतिथ्यलाई स्वीकार गर्दै हामीलाई यो यात्रामा सहयोग गर्नुहुने यति एयरलाइन्सको तर्फबाट काठमाडौँबाट सर आउँछु भन्नुभएको थियो, तर दुर्गा सरको टाइमले गर्दाखेरि उहाँ अहिले आउन सक्नु भएन। उहाँले आफ्नो धारणा काठमाडौँमै सार्वजनिक पनि यति एयरलाइन्सले गर्नुहुन्छ, तर उहाँको प्रतिनिधि बनेर स्टेसन म्यानेजर रेवत कार्की सर आउनु भएको छ, उहाँलाई पनि म आतिथ्य आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र हामी माझमा पूर्वाञ्चल क्यान्सर अस्पतालका मेडिकल डिरेक्टर हुनुहुन्छ डाक्टर वीरेन्द्र यादव, उहाँलाई पनि आतिथ्य ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी बीएनसी मेडिकल कलेजका प्रिन्सिपल प्रोफेसर डाक्टर उमेश कुमार शर्माज्यूलाई पनि आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्र हाम्रो कम्पनीमा जोइन गर्न, हामीसँग टिमवर्कमा काम गर्न, हामीलाई चाहिँ सहयोग गर्नको लागि हाम्रो ग्रुप सीईओ आउनुभएछ ईश्वर पाठक सर, उहाँलाई पनि म आतिथ्य ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई कानुनी जटिलता नहोस् र हामीलाई सधैँ सही मार्गमा हिँडाउन प्रेरित गर्नुहुने हाम्रो लिगल एडभाइजर टङ्क दुलाल सरलाई पनि म आतिथ्यको लागि अनुरोध गर्न चाहन्छु। र म सम्पूर्ण फ्याकल्टी डाक्टर साहबहरू, सम्पूर्ण पूर्वाञ्चल क्यान्सर अस्पतालको डाक्टर साहबहरू र सम्पूर्ण टिमलाई स्वागत गर्दै म पूर्वाञ्चल क्यान्सर अस्पताल अहिलेसम्म कसरी आइपुग्यो, हामीले के के को उपचार गरिरहेका छौँ र हामी अहिले कुनमा छौँ, हाम्रो मेसिन कस्तो छ, हामीले कस्तो ट्रिटमेन्ट गर्न सक्छौँ र यति एयरलाइन्सको कोलाबोरेसनपछि हामीलाई के के फाइदा पुग्छ भनेर सम्पूर्णलाई ब्रिफमा जानकारी गराइदिनु हुन म मेडिकल डाइरेक्टर डाक्टर वीरेन्द्र यादवलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रमेशजी। सो आजको यो हाम्रो यति एयरलाइन्स र पूर्वाञ्चल क्यान्सर अस्पतालको बिचमा जुन कोलाबोरेसन भइरहेको जानकारी गराउने कार्यक्रम छ, यसको आतिथ्य ग्रहण गर्नुहुने हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालका चेयरम्यान आदरणीय दुर्गा सर लगायत यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई एकमुष्ट रूपमा म नमस्कार भन्न चाहेँ। आजको यो हाम्रो यो प्रोग्राम अथवा आजको यो एउटा अचिभमेन्ट भनौँ हामी यसलाई, पूर्वाञ्चल क्यान्सर अस्पताल र यति एयरलाइन्सको बिचमा हामीले यो सहकार्य सुरु गर्न गइरहेछौँ। यहाँहरूलाई थाहा छ, क्यान्सर अहिलेको हिसाबमा हेर्दाखेरि, अहिलेको समयमा हेर्दाखेरि एउटा भयावह रोगको रूपमा आएको छ नेपालभरि नै। र हाम्रो नेपालीहरूको धेरैजसो पपुलेसनहरू कस्तो छ भने क्यान्सर रोगको उपचार गराउनबाट वञ्चित पनि छ, धेरै सुविधाहरू हरेक ठाउँमा छैन। त्यसै क्रममा हामी पूर्वमा पूर्वाञ्चल क्यान्सर अस्पतालमा हामी लगभग हरेक किसिमको क्यान्सरको उपचार गर्दै आइरहेछौँ र एकै छानामुनि हामीले डायग्नोस्टिकदेखि लिएर भन्नाले रोग पत्ता लगाउनेदेखि लिएर उपचारको क्रममा प्रयोग हुने सम्पूर्ण विधिहरू तथा एक्सपर्ट हाम्रो जुन चिकित्सकज्यूहरूबाट हामीले उपचार गर्ने गरिरहेछौँ विगत 5 वर्षदेखि। त्यसै क्रममा आजको यो कोलाबोरेसनले पूर्वाञ्चलमा थप हामीलाई कार्य अथवा हामीले थप काम गर्ने एउटा ऊर्जा पनि दिइनेछ। के के फाइदा हुन्छ त भन्दाखेरि अब जो अहिलेसम्म हामीले क्यान्सरमा जस्तै प्रयोग हुने एमआरआई, सिटी स्क्यानदेखि लिएर बायोप्सीदेखि लिएर तपाईँको मासुको चेक जाँच जसलाई भनिन्छ, इम्युनोहिस्टोकेमिस्ट्री भन्छ, आइएचसी। र सबभन्दा ठुलो कुरा जुन नेपालमा अहिले कुनै पनि क्यान्सर अस्पतालसँग नभएको विधि पेट स्क्यान, जसको लागि नेपालबाट धेरैजसो पेसेन्टहरू पहिले हाम्रो छिमेकी राष्ट्र भारत अथवा अरू विदेश जाने गर्दै गरेको थियो, त्यसको हामीले धेरै हदसम्म चाहिँ त्यसलाई अन्त्य गर्न सक्षम भएको छौँ। हामीसँग पेट स्क्यान छ, पेट सिटी जसलाई भनिन्छ र नेपालमा पहिलो हामी क्यान्सर अस्पताल छौँ जसमा नियमित रूपमा पेट सिटी भइरहेछ। यो आजको जुन हामीले आज घोषणा गर्दैछौँ कि पेसेन्टले टिकट निःशुल्कमा पाउँछ, त्यो निःशुल्कमा पाएपछि काठमाडौँबाट पनि बिरामीहरूलाई हामी यो पेट स्क्यान गर्न यहाँ आउन बाध्य गर्छौँ, किनकि यो त्यही पेट स्क्यान गर्न मान्छे इन्डिया जान्छन्, लाखौँ रुपियाँ खर्च गरेर आउने जाने गर्दाखेरि खर्च हुन्छन्। तर हामीले यहाँ टिकट फ्री गर्दाखेरि हामीले नेपालभरि 50,000 रुपियाँमा पेट सिटी गर्दै आइरहेछौँ। यो पनि म जानकारी गराउन चाहेँ। कतिजनाको भ्रम होला, कतिजनाले भ्रम फैलाउँदैछन् के भन्यो भने पूर्वाञ्चलमा 80,000 90,000मा पेट सिटी हुन्छ, त्यो सरासर गलत हो। हामी 50,000मा टिकट फ्री पनि दिइरहेछौँ र 50,000 नेपाली रुपियाँमा तपाईँ यहाँ पेट स्क्यान गराउन सक्नुहुनेछ। अब सो काठमाडौँ मात्रै होइन, काठमाडौँ, पोखरा, धनगढी, नेपालगञ्ज जुनसुकै नेपालको ठाउँबाट पेसेन्टहरू यदि पेट सिटी गराउन आउन चाहनुहुन्छ भने उहाँहरूको लागि टिकट फ्री हुन्छ। पेट सिटी मात्रै होइन, रेडिएसन थेरापी जस्तै लुम्बिनी प्रदेशको पेसेन्टहरू हामीसँग आयो भने लगभग निःशुल्कमै उपचार हुन्छ। सरकारीले उनीहरूलाई 2 लाख रुपियाँ दिन्छ, 1 लाख विपन्नताबाट आउँछ, त्यसै पैसामा हामी उपचार गर्न सक्छौँ। उहाँहरूले खालि हामीले यो सहयात्री सहकार्यबाट हामीले के सहयोग हुन्छ भने हाम्रो नेपालको बाटोघाटो थाहा छँदैछ। त्यो जस्तै नेपालगञ्जको मान्छेले पूर्वाञ्चल बिर्ता मोड आउनको लागि लगभग 1.5 दिन लाग्छ, तर आजको यो सहकार्यले यति एयरलाइन्सबाट नेपालगञ्ज, काठमाडौँ र यहाँ आउँदाखेरि पेसेन्टलाई सहज हुन्छ। सो पेसेन्टलाई बाटोको त्यत्रो 36 घन्टा 48 घन्टा गाडीमा बसेर जुन तपाईँ दुःख हुन्छ, जुन आउने बेलामा समस्या हुन्छ, त्यसको चाहिँ समाधान आजदेखि चाहिँ हुन्छ। सो यति कार्य यति र हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालको यो सहयोगले गर्दाखेरि जुनसुकै नेपालको जुनसुकै बिरामी जुनसुकै ठाउँबाट पूर्वाञ्चल क्यान्सर अस्पतालमा आउँदाखेरि हामी टिकट चाहिँ फ्री नै दिन्छौँ पेसेन्टलाई। अर्को कुरा यो नेपालमै नहुने जस्तै प्रविधिहरू हामीले पूर्वाञ्चलमा विगत 5 वर्षदेखि गर्दै आइरहेछौँ। रेडियो सर्जरी भयो, स्टेरियोट्याक्टिक रेडियोथेरापी भन्छ, जुन लेटेस्ट टेक्नोलोजीहरू हो है। सम्पूर्ण सेवा हामी अहिलेसम्म दिइरहेछौँ र यो यहाँ सम्पूर्ण नेपालीलाई पनि थाहा छ, पूर्वाञ्चल भनेको एउटा कम्प्रिहेन्सिभ क्यान्सर अस्पताल हो। यहाँ कठिनभन्दा कठिन सर्जरीहरू भइरहेछ, जुन लगभग धेरैजसो क्यान्सर अस्पतालमा नहुने चिजहरू, धेरैजसो अस्पतालमा नहुने सर्जरीहरू पनि हामीले यहाँ विगत 5 वर्ष जति बेलादेखि हामी इस्टाब्लिस भयो, सुरु गऱ्यौँ, त्यति बेलादेखि जस्तै हेडनेक क्यान्सरको लागि हामीले अहिले फ्ल्याप सर्जरी भन्छौँ, फ्री फ्ल्याप सर्जरी भन्छौँ। यो किसिमको जटिल शल्यक्रियाहरू जसको लागि मान्छेले अब इन्डिया जानुपर्ने बाध्यता छैन। त्यही सर्जरी इन्डियामा जाँदा यहाँ आउँदा 5 गुणा बढी खर्च हुन्छन्, यहाँ गर्दाखेरि 5 गुणा कम लाग्छ। त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। कतिजनाले भन्ला कि नेपालमा महँगो हुन्छ, तर नेपाल त्यो सर्जरी नेपालमै गर्दा र तपाईँले त्यही सर्जरीको लागि अर्को छिमेकी राष्ट्रमा जाँदा तपाईँलाई 5 गुणा बढी खर्च हुन्छ। यो कुरा चाहिँ म यो मिडिया मार्फत आज जानकारी गराउन चाहेँ। त्यस्तै अब केमोथेरापी, इम्युनोथेरापी हामीले लगभग यो 5 वर्षमा लगभग 20,000 क्यान्सर पेसेन्ट हेरेछौँ अनि लगभग हामीले 25,000 केमोथेरापी गरेका छौँ। रेडिएसन थेरापी 2500देखि 3000को रेडिएसन थेरापी गरेका छौँ। मेजर सर्जरी 1500 जना जतिको मेजर सर्जरी भएको छ। सो हामीले विभिन्न क्षेत्रमा विभिन्न जुन क्यान्सरमा प्रयोग हुने जुन विधिहरू छन्, तपाईँको PET CT, CT, MRI, surgery, radiotherapy, chemotherapy, immunotherapy, biopsy, immunohistochemistry, यो सबैको हाम्रो पूर्वाञ्चल क्यान्सर अस्पतालमा हामीले सफल रूपमा उपचार गर्दै आइरहेको पनि जानकारी गराउँछौँ। सो यति भन्दै अब हामीले फ्युचरमा पनि यो सहकार्य भइसकेपछि विभिन्न ठाउँबाट आउनुहुने पेसेन्टहरूको लागि हामी थप सुविधा प्रदान गर्न चाहिँ हामी लागि परेको छौँ। कुनै पनि पेसेन्ट बाहिरबाट आउँदाखेरि हामीले हाम्रो अस्पतालमा हामीले उहाँहरूलाई कसरी सजिलो बनाउन सकिन्छ, बस्नको लागि कसरी हामीले अलिकति समन्वय गरेर उहाँहरूलाई सजिलो गरी उहाँहरूलाई बस्ने व्यवस्था गर्न सकिन्छ, यो सबै कुरा हामी हाम्रो व्यवस्थापनको तर्फबाट हामी लागि परेका छौँ र क्यान्सर पेसेन्टलाई सकभर जति सहज रूपमा उपचार गराउन सकिन्छ त्यो गर्नमा हामी प्रतिबद्ध छौँ। र यही प्रतिबद्धतामा हाम्रो चेयरम्यान पनि लागिराख्नु भएको छ। सो उहाँले पनि म यो हामीलाई एउटा पछाडिबाट एउटा लिडरको उहाँ सपोर्टको रूपमा हाम्रो मा चाहिँ हाम्रो डक्टर चिकित्सकको पछाडि खम्बा जस्तै उभिनु भएको छ। त्यही भएर उहाँले पनि म आदरणीय दुर्गाजीले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यस्तै अगाडिको वर्षहरूमा अर्को अर्को नयाँ नयाँ उपचार पद्धतिहरू हामी ल्याउने नै छौँ र पूर्वाञ्चल क्यान्सर अस्पताललाई नेपालको मात्रै होइन, यो रिजनकै एउटा नम्बर 1 क्यान्सर अस्पतालको रूपमा चाहिँ हामी डेभलप गर्छौँ भन्ने प्रतिबद्धता गर्दै म चाहिँ आज यति नै भन्न चाहेँ। धन्यवाद।